दर्शकबिन नमस्कार, मेरो नाम हो विष्णु केसी, हाल परदेशबाट। म परदेशमा भए पनि नेपाली हो, नेपाली हुनुमा गर्व छ, खुसी नै छु। म जस्ता लाखौँ युवाहरू धेरै खाडीमा हुनुहुन्छ, साउदी, कतार, दुबई, मलेसिया र ओमन, बहराइन जस्ता देशमा हुनुहुन्छ। सबैको पीडा म जस्तै छ भन्न त सकिँदैन, सबै दुःखदायी हुनुहुन्छ। सबै आफ्नो देश नेपालमा रोजगारीको अवस्था राम्रो नभएपछि, रोजगारी सिर्जना नभएपछि खाडी मुलुकमा आउन बाध्य हुनुभएको छ। हाम्रो देश नेपालको राजनीति आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिनानुदिन बिग्रदो क्रम जारी छ। जात जातिमा राजनीति, धर्म संस्कृतिमा राजनीति, हर चिजमा राजनीति छ। तर राजनीति आफ्नो जनता र सेवाको लागि भन्दा व्यक्तिगत स्वार्थको लागि धेरै राजनीतिको चलखेल पनि हुने गरेको छ। हिजोको दिनहरूमा केही साल पहिले हाम्रो देश नेपाल धेरै अगाडि र विकसित मुलुक जस्तै राम्रो थियो। 2200-2400 राज्य भएको खण्ड खण्ड भएको देशलाई एउटा सिङ्गो अखण्डता नेपाल बनाउने, सिङ्गो नेपाल बनाउने एउटा पृथ्वीनारायण शाहले नेपाली जनताहरूमाझ धेरै राम्रा काम गरेर जानुभएको छ। उहाँको इतिहास पल्टाएर हेर्ने हो भने अहिलेका नेताहरूले धेरै कुरा सिक्न बाँकी छ। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि नभई देश र जनताका लागि, नेपाल र नेपालीहरूका लागि धेरै इतिहासमा राम्रो काम गरेर जानुभएको छ। तर राजा वीरेन्द्रको पालोमा पनि हाम्रो देश नेपाल धेरै अगाडि थियो। अहिले हाम्रो देश नेपाल धेरै पछाडिएको छ, धेरै गरिबीमा छ। हाम्रो देश नेपालका जनता युवाहरू देशको नेपालको स्थिति बिग्रदै जाँदा देशमा रोजगारी सिर्जना नभएपछि विदेशिन बाध्य छन्। आफ्ना बालबच्चा छोडी आफ्नो बालबच्चा र भविष्यको लागि केही पैसा कमाउला, केही पैसा जमाउला भनी परदेशमा आउन बाध्य भएका छन्। अहिलेको कोरोनाको स्थितिमा हाम्रो देशका युवाहरूले धेरै दुःखहरू पनि भोग्नु परेको छ। खाडी मुलुक साउदी, कतार, दुबई जस्ता देशहरूमा काम राम्रो तरिकाले नचल्नु, एक त कोरोनाको डर त्रास, कम्पनीमा राम्रोसँग ड्युटी नमिल्नु र सेलेरी टाइममा नमिल्नु, एउटा डर त्रासले गर्दा कोठामा बन्धक हुन बाध्य छन्। विभिन्न मिडिया मार्फत हाम्रो देश नेपालमा विदेशबाट फर्कने क्रम जारी छ र विभिन्न मिडिया मार्फत दुःख पाएका र कम्पनीबाट रोजगार गुमाएकाहरूलाई केही युवाहरूलाई नेपाल पनि फर्काइयो। तर अझै कैयौँ युवाहरू आफ्नो दुःख पीडा भोग्दै हुनुहुन्छ। सबैको स्थिति एउटै छ। कम्पनीले ट्याममा सेलेरी नदिनु र काममा ट्याममा नमिल्नु र कोरोनाको डर त्रास हुनु भनेको गरिब युवाहरूको लागि धेरै ठुलो शास्ति हो। घरमा सबैले पैसाहरूको आवश्यक छ, सबैको घरमा पैसाको आवश्यक छ, सबैको घरमा ट्याम ट्याममा सेलेरीको आवश्यक छ, बालबच्चाहरूको भविष्य उज्यालो बनाउन छ, तर यता कम्पनीमा सेलेरी छैन। युवाहरूले कैयौँले काम छोडेर कोठामा बसेको महिनौ पनि भइसक्यो, तर कसैलाई जाने टिकट काट्ने समेत पैसा छैन। तर हाम्रो देश नेपालकोमा नेताहरू आफ्नो कुर्सीको लागि र व्यक्तिगत स्वार्थको लागि तछाड मछाड भएको छ। राम्रो कुरो कहिले पनि सुनिँदैन। तर गरिब दुखी जनता भने कहिलेसम्म यस्तो आफ्नो दुःखको पीडा भोगिरहनु, कहिले नेताहरूको के आश गर्नु? भोलिको दिनमा नेताले राम्रो काम गर्लान् र नेपालमै फर्की आफ्नो रोजगारीहरू गरी जान छरछरीको साथ खुसी औँला भन्नु एउटा सपना मात्र हुन जस्तो लाग्यो। यो भिडियो हेर्नेहरू महाभाहरूले सक्दो सेयर गरी सबै माझ पुर्याउनुहोला र सबैलाई सेयर गर्नुहोला। हाम्रो देश नेपालका नेताहरूले धेरै कुरा सिक्न बाँकी छ। हिजोको इतिहासमा जसरी पृथ्वीनारायण शाह र राजा वीरेन्द्र, राजा महेन्द्रहरूले हाम्रो देशमा जे जस्तो एउटा राम्रो काम गर्नुभयो, आजका नेता युवा नेताले पनि त्यो सिक्न पाठ आवश्यक छ। भोलिका दिनमा युवाहरू यसरी विदेश नहुन् र सबैको स्थिति यस्तो दुःखदायी नहोस्, देशमै रोजगारीको सिर्जना होस्, देश विकसित होस् भन्ने सबैको एउटा मनमा चाहना छ। तर नेताहरू राम्रो काम गर्लान् भन्दा देशको स्थिति झन् बिग्रदो र खस्कदो छ। हस्पिटलमा गयो भने मानिसहरूलाई कोरोनाको नाममा मृत घोषणा गर्ने र संवेदनशील अङ्गहरू किडनी र आँखा चोरी गर्नु र मृत घोषणा गर्नु र हस्पिटल जान पनि डर तरास हुनु, प्रदेशमा युवाहरूले रोजगारी गुमाई कोठामा महिनौसम्म कुरेर बस्नु, एउटा टिकट काटेर नेपाल जाने सक्ने स्थिति नहुनु, नेपाल गयो भने पनि फेरि केही दिनपछि प्रदेश भाग्नको आतुर हुनु, यो गरिबीको पीडा हामीलाई हाम्रो देश नेपाल गरिब हुँदा हामीलाई पनि धेरै कुरो यसमा भोग्नु परेको छ। देशमा राम्रो काम होला र रोजगारी सिर्जना होला भन्नु एउटा सपना जस्तै हुन थाल्यो। हामी जस्ता युवाको खाडी मुलुकमा सबैको पीडा मनमा एउटै छ। देशमा राम्रो काम नहुनु नै हो विकल्प। देश र जनताका लागि नेताहरूले राम्रो काम गर्लान् र इतिहासमा जस्तो राम्रो काम सिक्लान् भन्नु त एउटा सपना सरी नै भएको छ। दर्शकबिन, हाम्रो कम्पनीले महिनौ भइसक्यो गरिब दुखी जनताहरू नेपालीहरूलाई घर फर्काउने तयारी, तर अहिलेसम्म केही सिर्जना पनि भएको छैन। हाम्रो देश नेपालमा राम्रो विकसित नहुनाले घरमा जानु पनि नेपाल फर्कनु पनि एउटा दुःखदायी छ। गयो भने 2-4 महिना टिक्न गाह्रो छ, गयो भने फर्कन गाह्रो, फेरि फर्कनलाई गाह्रो छ। हर चिजमा राजनीतिक छ र हर चिजमा नेताहरूले ट्याक्स बढ्दो क्रम जारी छ। कोरोनाको चलपल हुँदा ट्याक्स लगाउन सरकारले छोडेको छैन, ट्याक्स कम गरेको पनि छैन। आफू व्यक्तिगत स्वार्थका लागि कुर्सीको लागि तछाड मछाड भएको छ। विभिन्न मिडिया मार्फत दिनानुदिन झै झगडा लडाइँ झगडा देख्न बाहेक अरू केही पनि मिल्दैन। दर्शकबिन, म यो भिडियो बनाउन बाध्य भएको छु। यो भिडियो नेताहरूसम्म पुर्याइदिनु होला र कुर्सीमा बसेका ठुला ठुला पहुँच र पावरवाला नेताहरूसँग पुर्याइदिनु होला। हामी प्रदेशमा भएका युवाहरूको दुःखदायी पीडा भनेको यही नै हो। देश छिटोभन्दा छिटो विकसित होस् र प्रदेशमा भएका युवाहरू आफ्नै देशमा फर्कुन्, रोजगारी आफ्नै देशमा मिलोस्, यसरी विदेश हिँड्न बाध्य नहौँ र नेताहरूले हिजोको दिनमा जसरी पृथ्वीनारायण शाह र राजा महेन्द्र, राजा वीरेन्द्रले देशका जनता र सेवाका लागि जसरी लडेका थिए, अहिलेका नेताहरू पनि उसरी लडुन्, आफ्नो व्यक्तिगत स्वार्थका लागि नलड्नु भन्दै यो भिडियोहरूलाई म बिहानी बाध्य भएर बनाउन बाध्य भएको छु। सक्दो सेयर गरिदिनु होला। जय नेपाल।